खेलो यिनीहरू। ल साथी हो, म चाहिँ सामान लिएर घर आइसकेँ होइन, चटपटेसँग, चटपटे आलु चपसँग तपाईँको यो खानु पऱ्यो। गधा पनि यसरी कुद्दो रहेछ है ल यसरी। घोडा जस्तै हो। ल साथी हो, मैले यो भारी चाहिँ घर पुर्याउनु पर्ने होइन। 25 किलोको बोरा छ। अनि यता तपाईँको के के छ अहिले भरे देखाउँछु होइन। र अनि म अहिले नै भनिराखौँ, कागती अनि धनियाँ 2 मुठा छ अनि प्याज 1.5 किलो। यति छ घर जानु आँटेको होइन। मङ्गलबारे बजार, केराबारि मङ्गलबारे बजार यो हो। अनि म जानुपर्ने चाहिँ यता तपाईँको अब यहाँ गाउँ, मेरो गाउँ चाहिँ देखिँदैन, जुम गरेर यो पल्लो डाँडा हो होइन, त्यहाँसम्म पुग्नुपर्ने है। त्यस्तै छ साथीहरू, अहिले म केराबारि बजार है। ल साथीहरू, 3:55 भइसकेछ होइन। म चाहिँ तपाईँको यहाँ मुगु खोलामा आइपुगेको छु भारी लिएर। तपाईँले भारी हेर्न सक्नुहुनेछ होइन। अब अलिक पर डाले खोलादेखि चाहिँ अलिकति उकालो छ तपाईँको चम्पाखोली पुगिन्जेलसम्म होइन। त्यस पछाडि चाहिँ ठिकै छ बाटो है। म चाहिँ जाँदैछु है त साथीहरू। साथीहरू, घोडा दौड हुँदैछ है। गधा पनि यसरी कुद्दो रहेछ है ल यसरी। घोडा जस्तो पो यिनीहरूले मार्यो हौ गधालाई। घोडा हो र त्यो पुरा रनिङ हानेर सकिहाल्यो नि। यो जाँतो बोक्ने यहाँ कुद्छ क्या यसरी, यो जाँतोहरू अचार सचार पिन्नेहरू के केहरू बनाउने, ओखल बनाउनेहरू क्या यिनीहरू। घोडा कुदिरहेछ। ल साथी हो, म चाहिँ सामान लिएर घर आइसकेँ होइन। चटपटेसँग, चटपटे आलु चपसँग तपाईँको यो खानु पऱ्यो होइन। अनि फेरि अब मैले तपाईँको ठ्याक्कै मासु नै किन्नु बिर्सेछु कि, मासु पनि किनेर ले भन्ने कुरो हुँदैछ, त्यही भएर फेरि एकचोटि पुगेर आउनु पऱ्यो मङ्गलबारे है त साथीहरू। अहिले तपाईँको भन्नुहुन्छ भने कति भइसक्यो, अहिले म जाने बेलामा फेरि तपाईँलाई घडी हेरेर म जान्छु है त। ल अलि नुन चर्को भएछ।
डम्मै अगाइयो होइन, अब सिधै गएर आउने हो। पिरो भयो। आमामामा। फुच्चे कहाँ गएर आइस? कुटेन कसैले तँलाई? कसैले कुट्यो करायो भने भन्नु है मलाई, बुझिस्? ल है साथी, अब मेरो पनि के खेलो यिनीहरूको यो खतरा खेल्यो। के खेलेको यो? लु फेरि खेला खेला, म हेर्छु के खेलो। तपाईँहरूलाई थाहा छ भने भन्नु होला। यो नानीहरू खेल्दै रहेछ, बोरामा यसरी लुक्नु पर्ने। खै फुच्ची त लुकेन त, लुक्नु लुक्नु छिटो। ल यिनीहरूको खेल हेऱ्यो, लु गयो। अब म मङ्गलबार हिँडेको 4:54 भइसकेको छ। मङ्गलबार हिँडेको मान्छे यहाँ अलमल भयो। म मङ्गलबार गएको साथी कति बजी आउँछ, रात पर्छ होला है। एउटा भिडियो गरेको यो गधा लानेहरूको रनिङ चाहिँ, ओहो चेन पनि अफ नगरी हिँड्दै रहेछ। पैसो झरेको भए यहाँ कुदै हुन्थ्यो। यहाँ आइपुगेको छ यो डाले खोलामा है। म पनि मङ्गलबार हिँडेको, यहाँ पर जाँदैछ। म तपाईँलाई साइकलमा देखाउँछु। एक हातले कुदाइरहेको छ यहाँ साइकल चाहिँ, उहाँलाई देखाउँछु है त। पर जाँदैछ, एउटा चाहिँ अगाडि कुद्दैछ पुरै घोडा जस्तो गधालाई। म देखाउँछु तपाईँलाई भिडियोमा। पेलिरहेको छु। घोडा जस्तै हो। ल अर्को पर जाँदैछ फेरि, अर्को कहाँ पुगिसक्यो, अर्को चाहिँ स्पिडमा छ है। ए माथि लगिसकेछ, अर्कै बाटो लगेछ, त्यही बाटो लगेको त्यसले के पर हिँडाउँदै रहेछ। म तपाईँलाई देखाउँछु है त। एक हातले कुदाइरहेको छु नि अहिले। म ठ्याक्कै भन्नुहुन्छ भने यो शनिबारे खोला र डाले खोलाको बिचमा पहिला शनिबारे बजार लाग्थ्यो, आउँदैछ त्यो मान्छे एउटा रास्ता पो गर्छ होला हौ मलाई पर छ। घोडा हो। ल म चाहिँ हिँडेको थिएँ मङ्गलबारे। अघि घरैबाट खिचेको तपाईँको यहाँ आइपुगेछ। म खाजासाजा खाएर एकछिन बसेर आउँदा भर्खर यहाँ आइपुग्दो रहेछ। तर साइकल र त्यो त मिल्दैन हुन त होइन। यो चाहिँ मुगु खोला है, यहाँबाट खदाम खोला तरेपछि बल्ल आउँछ है केराबारि। जाँदैछु, आउँदा त रात पर्छ होला साथीहरू। अहिले जाँदैछु म। अब ढिलो गरौँ भरे पर है। हेलो साथीहरू, फेरि पनि म दोस्रो पल्ट केराबारि बजार आइसकेको छु होइन। मासु चाहिँ सक्यो अरे भन्ने खबर त ल सुने, अब के कस्तो छ हेरौँ होइन। बजार पनि निकै पातलिँदै गएछ अहिले अघिको भन्दा। ल है साथी हो, म चाहिँ अब एकचोटि भिजिट गरी हेर्नु पर्यो के कति छ मासुभित्र होइन, छ कि छैन। सक्यो भनेर दुईजना चाहिँ गफ गर्दै जाँदै गरेको तल ओह्रालोमा देखेको थिएँ। अब के कस्तो हुन्छ, फेरि दोस्रोपल्ट आइसकेको छु म मङ्गलबारे होइन। हेर्दै जाउँ, आज दुईपल्ट भयो त मङ्गलबारे आएको। ल है साथी हो, मैले चाहिँ 1 किलो मासु किनिसकेको छु। यतिको लागि म फेरि दोस्रोपल्ट आएको है। अब म घर लागिसकेको छु साथीहरू। के कस्तो हुन्छ तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र मायाले गर्दाखेरि मैले यसरी नै डेली भिडियो अपलोड गरिरहेको छु साथीहरू है। तपाईँहरूको यसरी साथ र माया रहिरहोस् भन्दै आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा हामी भेटौँला है त साथीहरू। आज चाहिँ यो पानीपुरी बिकेन होइन, त्यही भएर अब यहाँ अलिअलि खानु पर्यो। केटाकेटी त्यो बिर्सिनेले त्यहाँ माथि नराख्नु,
अघि यसले साह्रै हेरेर लगेर राखेको।
अनि अलिअलि खानु पर्यो केटाकेटीहरूसँग भनेर। ए डल्लै आज कति पनि गएन है, डल्लै उऱ्यो। भोलि त नबनाउनु पर्यो, अलिकति बनाउनु पर्यो। नबनाएको दिन चाहिँ धेरै आउँछ यो व्यापारमा, खै के हो, बनाएको दिन आउँदैन, नबनाएको दिन डल्लै हुन्छ। कस्टमर पनि उल्टो हुन्छ, त्यो यस्तै हो व्यापार साथी हो। व्यापारमा कहिले घाटा कहिले नाफा, आफैले चाहिँ यसरी खानु पाइन्छ त्यति हो। धेरै नखाउँ होला हो, घाटा लाग्छ फेरि। झोल अब झोल पनि उब्रियो, तिन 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 तिनवटा खाने नि है। अब यही तिउन झोल अलिअलि हालेर यही तिउन खाने बेला हो। अब तिउन यही, अब यति यति मात्रै खाने। को हौ त्यो फेरि? ल साथी
म त नखाने। खोर्सानी परेको।
नुन चर्को भएको छ त देखा। तिमीहरू ती तिनवटा खाऊ। ल खाऊ।
नगरेर।
पिरो सबै चटपटेको सामानै साथी हो। यो फाल्नुपर्छ, बिग्रिन्छ। अब यो बट्टाको मसलाहरू त बिग्रिँदैन होइन। यत्रो छ चटपटेको सामान, मिठै छ भन्दैछ अहिलेसम्म। नानीले पनि खायो, उन्निसालाई पनि बोलाएको। मिठो नमिठो भयो भनेर कम अहिलेसम्म भनेको चाहिँ छैन। कस्टमरहरूले मिठै छ भनेर भन्नुहुँदैछ अहिलेसम्म होइन।
तिनवटा तेरो हो अब दुईटा।
खा खाँदैनस्?
निसा।
यो भुजा मजा लुकाउ। यो के गरेको यसरी तल? आज केराबारीबाट धनियाँ चाहिँ 40 रुपियाँको यति ठुलो मुठा दिन्छ, 40 रुपियाँको।
तिनवटा खा अब दुईटा।
यहाँ भने लगभग 50को यति नै हुन्छ। यहाँ चाहिँ यहाँ अलिक बढी हुन्छ, तर उता चाहिँ यो अघि फुकाएको रहेछ। यताको डबल दिँदा ठ्याक्कै उताको 40 रुपियाँ डबल। आज मङ्गलबारेबाट धनियाँ ल्याइयो। यो चाहिँ तरकारी खानुपर्छ आज, झोलसोल हालेर। यही आलु हिजो अस्ति अर्को मङ्गलबार ल्याएको सकिएको, आज फेरि एक बोरा ल्याइयो साथीहरू। ल है साथीहरू, यहाँ नानीहरूले खाँदैछ, झोल पोख्छ। ऊ तलको मजाले छोपेर राख ल, साह्रो धेरै खानु हुँदैन, ठिक्क ठिक्क अलिअलि। अब उब्रेको यसले त असर पो गर्छ धेरै खायो भने, अमिलो पिरो। त्यो तलको झोल, यो डाडु निकाल त छोरा, टकटक निकाल है मजाले। ल यसलाई अब सुँगुरलाई दिनुपर्छ यो उब्रेको झोल। यो झोल पनि बिग्रिहाल्छ भोलि।
यो त्यो तरकारी, यो काँक्रा त बिग्रिँदैन, भोलि युज गर्दा हुन्छ। पेस्ट सकेछ। अब यो सबै चटपटक सामान साथीहरू खाँदैछ नानीहरूले। ल के के उब्रिन्छ सोरसार गरेर त सुँगुरलाई है। ल है साथी, 5:59 भयो, म चाहिँ घर आइपुगेँ। ठेला यहीँ छ बाटोमै होइन, अब लुकाउनुपर्छ, झमक्कै साँझ पऱ्यो होइन। म चाहिँ यति बेला आइपुगेँ घर है। सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आगामी भिडियोमा फेरि पनि भेटौँला होइन। तपाईँहरूले यसरी नै माया गर्दै जानुहोला, तपाईँलाई पनि म सपोर्ट गर्छु है, मलाई पनि सपोर्ट गर्दै जानुहोला। भोलि फेरि भेटौँला है त। आजलाई चाहिँ म छुटिन चाहन्छु है।